हेलो एभ्रिवान, हामीले यस भिडियोमा फाइनेन्सियल मार्केट्स एन्ड इन्स्टिट्युसन्स भन्ने बुकबाट Mutual Fund and Other Lending Industries भन्ने च्याप्टरको क्वेसन गर्दैथ्यौँ। हामीले म्युचुअल फन्डको कम्पोनेन्ट्सहरूमा एनएभी र होल्डिङ पिरियड रिटर्न हुन्छ भनेर पढाएको थियौँ फर्स्ट पार्टमा र हामीले एनएभीको बारेमा गरिसक्यो क्वेसनहरू भने यस भिडियोमा हामी होल्डिङ पिरियड रिटर्नको क्वेसन गर्छौँ। क्वेसन छ 2020 मार्च डिसेम्बरमा सोधेको क्वेसन छ। क्वेसनमा भनेको छ, one year ago close end fund had a NAV of 10.40 and was selling at 18% भनेको छ। सबैभन्दा हामी गिभन सारौँ यसको। यो क्वेसनमा चाहिँ बिगिनिङ र इन्डिङ एनएभी भनिदिएको हुन्छ। यसमा भनेको छ, one year ago close end fund had NAV of 10.40। एक वर्ष अगाडिको एनएभी दिएको छ हामीलाई। एक वर्ष अगाडिको एनएभी भनेको के हो त? बिगिनिङ एनएभी कति दिएको छ? 10.40 यति दिएको छ। त्यसपछि and was selling at an 18% discount। यो चाहिँ 18% डिस्काउन्टमा सेल भइरहेको थियो अरे। 18% डिस्काउन्ट केमा त? अन बिगिनिङ एनएभी, ठिक छ। र त्यसपछि क्वेसनमा भनेको छ, today its NAV is rupees 11.69। One year ago भनेको बिगिनिङ एनएभी भयो। Today its NAV is rupees 11.69 भनेको छ। आज चाहिँ यसको एनएभी कति छ? 11.69 भनेकोलाई एन्डिङ एनएभी भने नि भयो, इन्डिङ एनएभी भने नि भयो कि त अहिलेको प्राइसलाई सेलिङ भने पनि भइहाल्यो, एउटै भइहाल्यो। सेलिङ प्राइस कति दिएको छ त? 11.69, ठिक छ। And it is priced at 4% premium। यो चाहिँ 4%, एन्डिङमा चाहिँ 4% प्रिमियममा प्राइस राखिएको छ अरे अन एन्डिङ एनएभी, ठिक छ। त्यसपछि भनेको छ, during the year company paid dividends of rupees 4.0.40। Dividend दिएको छ अरे 0.40। डिभिडेन्ड्स दिएको छ 0.40 and had a capital gain distribution of rupees 0.95। Capital gain दिएको छ कति? 0.95। त्यसपछि भनेको छ, on the basis of the above information calculate each of the following। एउटा भनेको छ calculate NAV based holding HPR return for the year। अर्को भनेको छ मार्केट बेस्ड होल्डिङ पिरियड निकाल भनेको छ। Did the market premium or discount hurt or add value to the investors return भनेर हामीलाई सोधेको छ। अब यो क्वेसन गर्नुभन्दा अगाडि हामीले एउटा के कुरा बुझ्नुपर्छ भनेको एचपिआरको टाइप्सहरू बुझ्नुपर्छ, ठिक छ। टाइप्स अफ एचपिआर, एचपिआरलाई हामी रिटर्न्स पनि भन्छौँ। तिन किसिमको एचपिआर हुन्छ। यदि क्वेसनमा एचपिआर भनेर दिएको छ वा रिटर्न भनेको छ भने क्वेसनले सोधे पनि नसोधे पनि दुईवटा एचपिआर चाहिँ हामीले निकाल्नै पर्छ। के के हो त? एउटा प्रिमियम र डिस्काउन्ट दिएको छ भने हामीले अहिले गर्दैछौँ यो केसमा एउटा प्रिमियम राखेर एचपिआर निकाल्ने, प्रिमियम डिस्काउन्ट राखेर निकाल्ने, अर्को नराखिकन निकाल्ने। र कमिसनको दिएर एचपिआर निकाल भनेको छ भने ending price plus minus beginning price plus dividend plus capital gain by beginning price गर्ने, होइन? एचपिआर विदाउट अफर प्राइस भनेर, सरी अफर प्राइस रहेछ, अफर प्राइस दिएर हामीलाई एचपिआर निकाल भनेको छ भने एउटा अफर प्राइस राखेर एचपिआर निकाल्ने, अर्को अफर प्राइस नराखिकन एचपिआर निकाल्ने। अब यो चाहिँ विदाउट अफर प्राइस यो भयो, विथ अफर प्राइसको ठाउँमा बिगिनिङ प्राइसको ठाउँमा अफर प्राइस निकालिदिने भइहाल्यो, ठिक छ।
एचपिआर भन्ने बित्तिकै दुईवटा निकाल्नु पर्यो। त्यसपछि कमिसनको केसमा छ, कमिसनको एउटा बुकको क्वेसन पनि छ यसमा। कमिसनको केसमा हामीलाई दियो भने, कमिसनको केसमा दिएको छ भने क्वेसनमा कमिसन दिएको पर्सेन्टेजलाई बिगिनिङ प्राइसमा जोड्नुपर्छ र प्राइसबाट घटाउनुपर्छ। जस्तै कि ending price, beginning price, dividend plus capital gain by beginning price गर्नु पऱ्यो विदाउट कमिसन भएको बेलामा, र एचपिआर विथ कमिसन भएको बेलामा यो फर्मुला लगाएर गर्नुपर्ने हुन्छ। यो भयो दुईवटा केस। र अर्को एचपिआर विथ कमिसन गर्दाखेरि चाहिँ अब यसमा चाहिँ एचपिआर विदाउट कमिसनमा चाहिँ नर्मल प्राइसै राख्यो, इन्डिङ प्राइस भनेको 125 राखेको छ, बिगिनिङ प्राइस भनेको 120 राखेको छ र यो 10 भयो हाम्रो डिभिडेन्ड, क्यापिटल गेन दिएको छैन 0 र 120 छ। तर एचपिआर विथ कमिसन भन्यो भने चाहिँ क्वेसनमा दिएको कमिसनको पर्सेन्टेजलाई बिगिनिङमा जोड्ने र एन्डिङमा घटाउने र यसमा राख्नुपर्छ। यो चाहिँ मैले निकालेको छैन, यहाँनिर नोट पनि छ। क्वेसनमा दिएको कमिसनको पर्सेन्टेजलाई बिगिनिङमा जोड्नुपर्छ र एन्डिङबाट घटाउनुपर्छ भन्ने यो छ कमिसनको केसमा। र अफर प्राइसको केसमा हाम्रो यो दुईवटा भइहाल्यो। र हामी गर्छौँ अहिले प्रिमियम एन्ड डिस्काउन्ट पर्सेन्टेज भएको बेलामा। अब प्रिमियम र डिस्काउन्ट पर्सेन्टेज भएको बेलामा कसरी गर्ने भन्ने केसमा क्वेसनले सोधे पनि नसोधे पनि दुईवटा एनएभी जहिले निकाल्ने। अब यो वर्किङ नोटबाट निकाले पनि भयो, डाइरेक्ट मैले चाहिँ गिभनबाट यो दुईवटा कुरा चाहिँ निकालिदिउँ, नत्र हामीले लास्ट साइडमा वर्किङ नोट भनेर निकाल्दा पनि भयो। बिगिनिङ एनएभी हाम्रो 10.40 छ, त्यसपछि 18% discount on beginning NAV रे, डिस्काउन्ट पनि काउन्ट गर्ने भए चाहिँ 10.40, ठिक छ। 10.40 माइनस 10.40को 18%, 0.18 गर्दाखेरि 8.53 आउँछ। भनेपछि यो गर्नु पऱ्यो हामीले कति, 8.53। त्यसपछि इन्डिङ एनएभीमा चाहिँ प्रिमियम छ अरे, प्रिमियम भएपछि हामीले 4% जोडेर राख्नु पऱ्यो। 11.69, 11.69 प्लस 11.69को 4%, 12.1, यो 7 यतापट्टि आउँदाखेरि 6, 12.16, ठिक छ। यो हुने भयो 12.16। ल, यो डाइरेक्ट निकाले पनि भयो, नत्र भए वर्किङ नोटबाट दिँदा निकाले पनि भयो। मैले सजिलोको लागि यहीँ निकालिदिएँ। यसपछि अब हामीलाई यो कमिसन र डिस्काउन्ट दिएको केसमा दुईवटा एचपिआर निकाल्नु पर्यो। एउटा चाहिँ कमिसन र प्रिमियम र डिस्काउन्ट राखेर, एउटा नराखिकन। भनेपछि गरौँ HPR without premium and discount, ठिक छ। अब क्वेसनमा चाहिँ यसलाई अर्को नामले पनि भन्न सक्छ। यसको अर्को नाम के हो? NAV based holding period return, ठिक छ। एउटा यसलाई NAV based holding period return पनि भन्न सक्छ। हामीलाई क्वेसनमा पनि NAV based holding period return for the year भनेको छ। यो भनेको चाहिँ विदाउट प्रिमियम र डिस्काउन्ट हालेर एनएभी निकाल्नु पर्यो, एचपिआर निकाल्नु पर्यो। भनेपछि एचपिआरको फर्मुला के हुन्छ त? Ending NAV minus beginning NAV dividend छ भने राख्ने, छैन भने नराख्ने। त्यसपछि capital gain divided by beginning NAV multiply 100। अब इन्डिङ एनएभी के छ? विदाउट प्रिमियम भनेपछि प्रिमियम र डिस्काउन्टलाई चाहिँ इग्नोर गर्ने। इन्डिङ एनएभी यहाँ छ हाम्रो 11.69 minus beginning NAV 10.40 plus dividend छ हाम्रो छ 0.40, क्यापिटल गेन छ हाम्रो छ 0.95। यदि डिभिडेन्ड र क्यापिटल गेन नदिएको भए 0 0 राखेर गर्दा पनि भइहाल्यो। डिभाइड बाई बिगिनिङ कति छ 10.40 मल्टिप्लाई 100 गर्दाखेरि यो आउने भयो हाम्रो 25.38%। ल, अब यो सकियो। अब क्वेसन नपढिकन हामीले भटाभट बी पनि HPR with premium and discount निकाले पनि हुन्छ, तर क्वेसनमा हामीलाई सोधेको पनि त्यही छ। बीमा भनेको छ calculate market based holding period return for the year रे, होइन। अब यसको नाम चाहिँ खास गरी एचपिआर विथ आउट गरिसक्यो हामीले, अब with considering premium and discount, premium and discount। यसलाई अर्को नाम चाहिँ के भन्छ त? Market based HPR, market based HPR। ल, यसको दुईटा नाम छ, जुन लेख्यो भने भयो त। यो निकाल्दाखेरि एचपिआरको फर्मुला सेम हुन्छ, Ending NAV minus beginning NAV plus this dividend plus capital gain divided by beginning NAV multiply 100। ठिक छ। अब इन्डिङ एनएभी चाहिँ हामीले प्रिमियम र डिस्काउन्ट कन्सिडर गर्दाखेरि इन्डिङ एनएभी कति भयो त हाम्रो 12.16 minus beginning NAV, यो माथि गएन, डिस्काउन्टवाला राख्नु पर्यो 8.53 र डिभिडेन्ड र क्यापिटल गेन चाहिँ दुवै केसमा सेम नै हुन्छ, plus 0.95 divide by 8.53 multiply 100, 58.38%। ल, अब हामीले एचपिआरको तिनवटा केसमा दुईवटाको चाहिँ हामीले फर्मुला नोटबाट हेरौँ, एउटाको चाहिँ हामीले गऱ्यौँ, एउटा चाहिँ प्रिमियम र डिस्काउन्ट विदाउट र कन्सिडरिङ गरेर दुईवटा गऱ्यौँ। त्यसपछि हामीलाई यसको लास्टमा एउटा क्वेसन सोध्छ, did the market premium and discount hurt or add value to the investor return रे। इन्भेस्टरको रिटर्नमा चाहिँ प्रिमियम वा डिस्काउन्टले हर्ट गर्छ कि एड भ्यालु गर्छ अरे। हर्ट भनेको नोक्सान गर्छ कि भ्यालु एड गर्छ भनेर सोध्यो। अब यसको नोट हेरौँ है त, यसको नोट हेरौँ। हर्ट र के भनेको छ हामीले क्वेसनमा, हर्ट र एड भ्यालु भनेको छ। अब एड भ्यालु भनेको यो नोट है, नोट चाहिँ एड भ्यालु भनेको एड कन्डिसन चाहिँ कस्तो हुन्छ भन्दाखेरि प्रोफिट हुने कन्डिसनलाई एड कन्डिसन भन्छ, प्रोफिटको कन्डिसनलाई एड कन्डिसन भन्छ। अब प्रोफिट कसरी हुन्छ भन्दाखेरि बाई गर्दाखेरि डिस्काउन्टमा गर्नु पर्यो, किन्दाखेरि सस्तोमा किन्नु पर्यो र सेल्स गर्दाखेरि प्रिमियममा सेल्स गर्नु पर्यो। ठिक छ, सिम्पल हो। बाई भनेको जहिले पनि बिगिनिङमा गरिन्छ, बिगिनिङमा बाई गर्दाखेरि डिस्काउन्टमा गर्नु पर्यो र एन्डिङमा सेल्स गर्दाखेरि प्रिमियममा गर्नु पर्यो, यानि कि सस्तोमा किनेर महँगोमा बेच्यो भने प्रोफिट हुन्छ, त्यसलाई हामी एड कन्डिसन भन्छौँ। त्यसपछि अर्को भनेको छ hurt condition, HURD hurt condition। यो क्वेसनले सोधेको छ लास्टमा हामीलाई डिसिजन। यो भनेको चाहिँ लस हुने कन्डिसन हो। लस कस्तो बेलामा हुन्छ भन्दाखेरि बाई गर्दा चाहिँ प्रिमियममा कसैले किनिरहेछ, महँगोमा किनिरहेछ र सेल्स गर्दा चाहिँ डिस्काउन्टमा गरिरहेछ। यो केसमा चाहिँ जहिले पनि हर्ट हुन्छ। अब क्वेसनले भनेको छ, did the मार्केटको प्रिमियम र डिस्काउन्टले चाहिँ हर्ट हुन्छ, के हुन्छ अरे। अब हाम्रो के गरेको छ त यहाँनिर? बिगिनिङमा हाम्रो डिस्काउन्ट छ, होइन? बिगिनिङमा डिस्काउन्ट छ र एन्डिङमा प्रिमियम छ भनेपछि उसले डिस्काउन्टमा किन्छ र सेल चाहिँ केमा गर्छ? प्रिमियममा गर्छ, होइन? बाई गर्छ। यो भनेको एड अन कन्डिसन हो। भनेपछि यसको डिसिजन लेख्नु पर्यो। It is better to buy mutual fund, it is better to buy mutual fund at discount and sell at premium. At premium. अब यसले के गर्छ त? That increases investor return. ल, सक्यो। 2020को हामीले एचपिआरको केस हेऱ्यौँ। एचपिआर कति किसिमको हुँदो रहेछ त? तिन किसिमको हुँदो रहेछ। प्रिमियम र डिस्काउन्ट, एउटा प्रिमियम र डिस्काउन्ट नराखिकन गर्ने, एउटा राखेर गर्ने। अर्को भनेको अफर प्राइस हो, अफर प्राइस नराखिकन गर्ने, राखेर गर्ने। र अर्को भनेको कमिसन हो। कमिसनको केसमा चाहिँ हामीले अघि पनि हेरिसक्यौँ, एउटा विदाउट कमिसन, पछि विथ कमिसन। विथ कमिसन गर्दाखेरि कमिसन पर्सेन्टेज जति दिन्छ, त्यो चाहिँ कमिसनको पर्सेन्टेजलाई बिगिनिङमा जोड्ने, बिगिनिङमा यसमा 3% जोड्ने, एन्डिङमा चाहिँ हाम्रो 3% माइनस गरेर निकाल्नु पर्छ। ल, यो क्वेसन पनि भयो। यसपछिको नेक्स्ट भिडियोमा हामी 2021को डिसेम्बर ब्याकमा सोधेको क्वेसन र 2017को क्वेसनमा सोधेको एन्सर्सहरू गर्छौँ। यो भिडियो यति नै। भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद। भिडियोलाई राम्रो लागेमा सब्सक्राइब पनि गरिदिनु होला र कमेन्ट पनि गरिदिनु होला। हस् त, बाई बाई, thank you.